होइन। होइन, यतिको। हेलो अनि नमस्ते सम्पूर्णलाई, वेलकम छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya and I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दछु। र आज चाहिँ मैले गर्दैछु साथीहरू, भोइस ओभरबाट स्टार्ट गर्दैछु भिडियो, किनभने यो चाहिँ मेरो कुकिङ भ्लग थियो र यसमा चाहिँ मैले मेरो खासै फेसहरू पनि देखाएको छुइनँ। एन्ड म चाहिँ टोटल 2 दिनपछि चाहिँ फेरि पुनः उपस्थित भइरहेको छु साथीहरू, किनभने मेरो मोबाइलमा चाहिँ, सरी, मेरो अलिक मुख लडबडिन्छ कि मेरो मोबाइलले चाहिँ अलिकति प्रब्लम दिइरहेछ होइन। लाइक स्पेस चाहिँ पुरै हुन्छ नि, अब दुईवटा भिडियो बनाउँदाखेरि नै स्पेस चाहिँ पुरै खाइरहेको छ होइन। अनि त्यही भएर यो भिडियो पनि तपाईँले अलिकति डिफ्रेन्ट देख्नु भइरहेछ, किनभने यो चाहिँ मेरो बाबाको मोबाइलबाट मैले भ्लग गरिरहेको छु। So okay guys, let's go to the video, भिडियोभित्र जाउँ होइन। सो यहाँ चाहिँ मैले बनाउँदैछु यो खिर। सो लास्ट टाइम चाहिँ हजुरहरूलाई मैले मजाले देखाउनु पाएको थिइनँ होइन। सो यो पालि चाहिँ मैले मजाले कसरी बनाउँछु भनेर यहाँनिर भ्लगमा देखाइरहेको छु। र यतिखेर चाहिँ बहिनीले भिडियो खिच्दै थियो। फर्स्टमा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। फर्स्टमा मैले ग्यास बालेँ, त्यसपछि भाँडा तताएँ, भाँडालाई अलिकति रन्किनु दिएँ। रन्केपछि मैले 2 चम्चा चाहिँ घिउ हालिदिएँ, राम्रो एकदम मिठो घिउ छ त्यो चाहिँ होइन। अनि त्यसपछि मैले चामल तारेर हालिदिएँ र चामललाई एकछिन फ्राई गरेपछि अदुवा सुकमेल के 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 हुन्छ, अदुवा भन्दा चाहिँ ल्वाङ सुकमेल के केहरू हालेँ र त्यसलाई मजाले मिक्स गरिरहेछ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। र मुखमा चाहिँ अलिकति मेरो लडबडिने बानी छ होइन, तर don't mind होइन, इग्नोर गरिदिनु होला। र छेउछेउबाट अलिक इग्नोर भन्दा चाहिँ फेरि आवाजहरू आयो होला, त्यसलाई पनि इग्नोर गर्नु होला। र त्यो सबै अलिकति मजाले फ्राई भइसकेपछि चाहिँ मैले दुध हाल्दै पकाउँछु, किनकि अब सबैको पकाइ फरक हुन्छ होइन। तपाईँहरूले आफ्नो स्टाइलले पकाउनुहुन्छ, मैले आफ्नै स्टाइलले पकाउँछु। अनि यो तरिका चाहिँ मेरो ठुलो मम्मीले मलाई सिकाउनु भएको होइन। र अब मलाई चाहिँ मजाले पनि थाहा छैन कति कति हाल्ने भनेर थाहा थिएन पहिला। फर्स्ट टाइम एकचोटि बनाएँ, लास्ट भिडियोमा पनि भनेको थिएँ नि मैले हजुरहरूलाई। सुरुको भिडियोमा चाहिँ मैले चाहिँ सुरुको यो खिर बनाएको भ्लगमा नि भनेको थिएँ नि म तपाईँहरूलाई, मेरो ठुलो मम्मीले सिकाएको, मलाई थाहा थिएन कसरी अड्कलुने, के गर्नुपर्ने, मलाई केही पनि थाहा थिएन। यो चाहिँ मलाई ठुलो मम्मीले सिकाएको थियो कि फर्स्टमा चाहिँ चामललाई अलिकति ब्राउन हुने गरी भुट्नुपर्छ, अनि त्यसपछि थोरै, के भन्छ त्यसलाई, घिउ, के भन्छ, दुध हाल्दै पकाउँदै, दुध हाल्दै पकाउँदै गर्नुपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही मेथड अहिलेसम्म फलो गरेको छु र हिजोको चाहिँ एकदम मिठो भएको थियो, दुध पनि एकदम राम्रो छ क्या। यो चाहिँ अर्कै ठाउँको माथिबाट लिएर आउँछु कि दुध एकदम राम्रो हुन्छ अनि टेस्ट पनि मिठो क्या यो दुधको चाहिँ होइन, अहिलेसम्म खाएको मध्ये चाहिँ। सो अनि यो कुकिङहरू हुन्छ नि, जे कुरा पनि हुन्छ नि एकदम टाइम दिएर, टाइम लिएर पकायो भने चाहिँ मिठो टेस्टी हुन्छ होइन, त्यसरी पकायो भने चाहिँ मिठो हुँदैन। सो यहाँ पनि त्यही प्रोसेस हो साथीहरू, थोरै दुध हाल्ने, फेरि चलाउने, हाल्ने, चलाउने, हाल्ने, चलाउने, त्यही प्रोसेस हो। And cooking is like my, मैले चाहिँ कुकिङ चाहिँ 24 आवर्स उठेर पकाइदियो भन्यो भने पनि होइन, म पकाइदिनु सक्छु जस्तो लाग्छ क्या। मलाई चाहिँ कुकिङमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट छ होइन। अनि आज पनि मैले चिनीको साटो गुड नै हालेर पकाएको थिएँ, किनभने चिनीमा धेरै क्यालोरिज हुन्छ, धेरै अब फ्याट बढ्छ नि त, त्यही भएर चाहिँ मैले थोरै क्वान्टिटीमा गुड हालेँ। तपाईँहरूले पनि देख्नुभयो होला होइन, एकदम कम हालेको थियो, ठिक्क मात्रै भएको थियो। लास्ट टाइम चाहिँ अलिक बेसी नै गुलियो भएको थियो, अनि योपालि चाहिँ मैले ठिक्क हालेको गुड, अझै किचाएर पनि राखेको थिएँ मैले, किचाएर राखेर थोरै पानीमा भिजाएर मैले राखेको थिएँ। अनि त्यसपछि गुड हालेर मजाले चलाउनु साथीहरू, दुध हाल्दै चलाउँदै, दुध हाल्दै चलाउँदै, दुध हाल्दै चलाउँदै। अनि हिजो चाहिँ यस्तो भइरहेको थियो, पानी पर्दै होइन, पानी पनि यस्तो विधि परेको थियो है, पुरै छोडिदिनु पानीको त। अनि त्यही हो। अनि मैले चाहिँ यो बेलुकाको लागि पकाएको थिएँ, दिउँसो चाहिँ मम्मीहरूलाई यसरी बाबाहरूलाई, मम्मी चाहिँ बाहिर जानुभएको थियो, मम्मी र हाम्रो बडी चाहिँ बाहिर जानुभएको थियो भने बाबा र अनि तलको भाइ बहिनी थियो। अनि भदैलाई चाहिँ मैले, बाबाले चाउचाउको सुप खाने भन्नुभयो र बाबाहरूलाई चाहिँ मैले सब चाउचाउको सुप बनाइदिएको थिएँ। त्यसको चाहिँ मैले भिडियो गरिनँ, किनकि भिडियो एकदम लामो हुन्छ भनेर। त्यही भएर चाहिँ मैले यसो आफ्नै स्टाइलको कसरी म एक्ज्याक्ट मैले कसरी पकाएको थिएँ तपाईँहरूलाई त्यो स्टाइलले देखाउनु मात्रै खोजेको, किनकि मसँग अरू केही पनि थिएन भ्लग बनाउनलाई, अनि यही भए पनि बनाइदिउँ न त भनेर चाहिँ मैले बनाएको। अब I don't know, अब कतिले अब आफ्नै तरिकाले पकाउनुहुन्छ, कसैले अब दुध उमालेर त्यो माथि खाना हालिदिनुहुन्छ होइन, सरी चामल हालेर पकाउनुहुन्छ। तर मैले नि फर्स्ट टाइम चाहिँ त्यसरी पकाएको थिएँ होइन। अनि मलाई चाहिँ नि साथीहरू, त्यसरी पकाएको चाहिँ एकदम खल्लो लाग्छ। I don't know किन, अब यस्तो खालको खाने बानी भएर होला होइन। अनि त्यही भएर चाहिँ मलाई यसरी नै मनपर्छ, त्यस्तो खालको पनि मिठो हुन्छ होइन। तर मलाई चाहिँ अब यसरी पकाउने बानी भएर मलाई चाहिँ यसो ठिक लाग्छ कि, किनकि थोरै दुध हाल्दै चलाउँदै थोरै दुध हाल्दै यस्तो बाक्लो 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 हुँदै आउँछ क्या। अब म त त्यस्तो अब एक्सपिरियन्सवाला मान्छे त होइन, तर अहिलेसम्म जे पनि मैले कुक गरेको छु फर्स्ट टाइम त मेरो बिग्रिन्छ नि होइन। तर जब मैले त्यही चिज दोस्रो टाइम बनाउनु खोज्छु, मैले बनाएको एकदम मिठो हुन्छ होइन। अनि अहिलेसम्म कसैले तैँले बनाएको कस्तो नमिठो गनायो यो त्यो कहिले भन्नु हुँदैन क्या। बरु मैले बनाएको कुराहरू नि होइन मान्छेहरूले थपी थपी खान्छ क्या, पिरो भए पनि मिठो भनेर खान्छ क्या। अनि त्यतिमै म खुसी हुन्छु क्या। अनि मलाई अझै खुवाउनु मन लाग्छ, दिनु मन लाग्छ क्या खानेकुरा हुन्छ नि। लाइक म चाहिँ त्यस्तो खालको छु, cooking is like my happiness भन्दा पनि हुन्छ क्या, दोस्रो खुसी। जहाँ चाहिँ अब मैले चाहिँ कुक गर्नु पाएँ भने चाहिँ मैले सब कुछ मेरो प्रब्लम, टेन्सन हुन्छ नि, एङ्गरनेसहरू चाहिँ म सब कुछ बिर्सिदिन्छु जस्तो लाग्छ क्या मलाई। मतलब म बिर्सिन्छु क्या, कुकिङमा यति धेरै गुम हुन्छु कि मलाई अरू कुरा केही सोच्नु मलाई, म जस्तो खानेकुरा पकाउनेमा मात्रै ध्यान गर्छु क्या, म चाहिँ त्यस्तो खालको छु क्या साथीहरू। एन्ड कसैको आफ्नो हुन्छ नि त, अब कोही छोरी मान्छे हुनुहुन्छ होइन, उहाँहरूले बाहिरको मात्रै काम गर्नुहुन्छ, कुकिङतिर घरतिर त्यति ध्यान दिनु हुँदैन होइन, घरतिर भन्दा नि खाना पकाउन त्यति वास्ता गर्नु हुँदैन घरको कामहरूमा। तर म चाहिँ एकदम इन्ट्रेस्ट लिने मान्छे हो, खानाहरू पकाउनु मलाई एकदम मन लाग्छ हुन्छ नि, खाजा पकाएर दिनु, खाना पकाएर दिनु हुन्छ नि, एकदम लाइक मलाई भित्रैदेखि मन लाग्छ होइन। म चाहिँ त्यस्तो खालको छ र कोही चाहिँ त्यस्तो हुँदैनन्, आफ्नो आफ्नो पर्सपेक्टिभ। उहाँ कसैजना बाहिरको काममा एकदम मस्त मगन हुन्छ, गुड हुनुहुन्छ भने म चाहिँ खाना पकाउनुमै छु क्या। अनि साथीहरू देख्नु सक्नुहुन्छ दुध चाहिँ बिस्तारै हाल्दाखेरि चाहिँ कतिको बेटर हुन्छ भनेर तपाईँले देखिसक्नुभयो त्यहाँनिर होइन। अनि घिउ पनि मिठो अनि दुध पनि मिठो भयो भने साथीहरू ड्राई फ्रुट्स नै चाहिँदैन क्या, यत्तिकै मिठो हुन्छ खानेकुराहरू त्यो खिरमा चाहिँ होइन। स्पेसली जे बनाउँदा पनि मन तन लगाएर गर्नु, इन्ट्रेस्ट लगाएर गराउनु कि पकाउँदाखेरि जे पनि मिठो हुन्छ क्या। तर त्यो इन्ट्रेस्ट नै बेगर पकायो भने हामीले ए दिने त हो नि, हामीले खाने हो र भन्ने त्यस्तो इन्टेन्सनले बनायो भने त्यो त खानेकुरा मिठो हुँदैन। तर आफूले मन लागेर मन लगाएर गऱ्यो भने जे काम पनि पकाउनु मात्रै होइन, जे कुरा पनि पर्फेक्ट हुन्छ क्या। तर त्यो इन्ट्रेस्ट नै नलागेको चिज हामीले गऱ्यो भने चाहिँ त्यो पर्फेक्ट हुँदैन साथीहरू, मैले सिकेको अनुसार चाहिँ होइन। अब धेरै खानेकुराहरू मैले खिरको मात्रै होइन अरू कुराको पनि भनेको छु, अरू खानेकुरा पकाउँदा नि अब यो खिर मैले ठुलो ममले देखेको, अनि त्यसपछि मेरो ठुलो ममले चाहिँ एकदम मिठो बनाउनुहुन्छ क्या खिर होइन। खिर मात्रै होइन अरू खानेकुरा पनि धेरै मिठो बनाउनुहुन्छ। अनि त्यही भएर मैले फर्स्ट टाइम चाहिँ ठुलो ममलाई फोन गरेर सोधेको थिएँ कि 2 महिना सरी 2 लिटर दुधमा चाहिँ कतिवटा कति सरी कति बोल चाहिँ चामल हाल्नुपर्छ हामीले भनेर भन्थ्यो। ठुलो ममले त्यति सिकाउनु भएको थियो, 2 बोलमा 1 कचौरा अलिकति हाल्नु कि समथिङ त्यस्तै भन्नुभएको थियो होइन। यो खिर चाहिँ मलाई ठुलो ममले सिकाउनु भएको स्पेसल्ली होइन, अलिअलि मतलब यसरी हाल अनि दुध हाल्दै थोरै दुध यसरी थोरै चामल भुट अनि चामल अलिक ब्राउन भएपछि अनि दुध हाल्दै यसरी पका भनेको जस्तै। अब लाइक हुन्छ नि अरू रेसिपीहरू मासु अनि माछा हुन्छ नि, अरू अब तरकारीहरू चाहिँ म आफै सिकेँ, आलुहरू भुट्नु, आलु काउली भुट्नु चाहिँ मैले आफै सिकेँ, मलाई कसैले सिकाएन। त्यो टोफू पनिरहरू पनि मैले हेरेर नै सिकेको होइन। अनि माछाको झोल हुन्छ नि, अनि मासु चिकन मासु बफहरू चाहिँ मैले चाहिँ स्पेसली माछाको झोल चाहिँ मैले मेरो दिदीले पकाउँदाखेरि मैले हेर्दा नै सिकेको होइन। अनि माछाहरू सरी मासु चाहिँ मैले मेरो ममकोबाट सिकेको होइन। अनि साइडमा म आलुहरू पनि आलु कचौरा पनि बनाउनेवाला थिएँ, अनि त्यही भएर आलु पनि छिल्दै थिएँ। सो साथीहरू मेरो घरबाट चाहिँ एकदम बेसी प्लेन उड्छ, त्यही भएर माइन्ड नगरिदिनु होला डिस्टर्ब आयो भने होइन। सो सो कस्तो हुन्छ भने, जे कुरा पकाउँदाखेरि पनि म चाहिँ एकदमै, अरूको चाहिँ मलाई थाहा छैन, म चाहिँ एकदम कन्सन्ट्रेट गरेर पकाउने मान्छेमा पर्छु होइन। अनि चिकनहरू, बफहरू चाहिँ मैले मम्मीकोबाट सिकेको हो भने माछाको झोलहरू चाहिँ मलाई दिदीले सिकाएको भन्दा नि दिदीले पकाउँदाखेरि म हेर्थेँ, त्यहीबाट सिकेको हो मैले, कसरी पकाउनुहुन्छ दिदीले भनेर होइन। अनि वेन म सानो थिएँ होइन, म सानो हुँदाखेरि, सानो भन्दा पनि धेरै सानो त होइन, खोइ 7, 4, 5, 6मा पढ्दाखेरि म चाहिँ मेरो दिदीसँग किचनमा दिदीलाई हेल्प गर्थेँ, लसुन प्याजहरू छिलाउनु, काट्नु, टमाटरहरू म दिदीले काट्दै भन्नुहुन्थ्यो, म सबैजना टक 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 काटेर प्लेटमा साइड लगाउँथेँ क्या। अनि मलाई चाहिँ फर्स्ट भन्नुपर्दा चाहिँ मेरो दिदीले खानाहरू पकाउँदाखेरि नै मलाई चाहिँ इन्ट्रेस्ट लागेको दिदी जस्तै पकाउनु, तर दिदी जस्तो त हुनु सक्दिनँ, किनभने दिदी भनेको दिदी नै हो होइन। जस इन्ट्रेस्ट चाहिँ मलाई जब मैले दिदीलाई खाना पकाएको देख्थेँ, घरको काम गरेको देख्थेँ, मलाई दिदी देखेर चाहिँ म इन्सपायर भएको खाना पकाउनु होइन। अनि साइडमा अब आलुहरू पनि, आलुकोहरू पनि म छिल्दै यहाँनिरै देखाइरहेको थिएँ, किनभने अब आलुको पनि म चाहिँ अचार चाहिँ जेको पनि बनाइदिन्छु कि साथीहरू, म त्यस्तो खालके हिडन ट्यालेन्ट भएको, प्याजको मात्रै पनि म अचार बनाइदिन्छु क्या। अनि देख्न सक्नुहुन्छ खिर कतिको बाक्लो भइसक्यो नि होइन। यसरी पकाउँदाखेरि अब एकैचोटि दुध हालेर पकाएको भए त त्यो हुँदैन थियो, थोरै थोरै दुध हाल्दै पकाउनुपर्छ। अनि त्यही हो। अनि त्यो आलुको अचार पनि एकदम मिठो भयो थियो, खिर पनि एकदम मिठो भयो थियो, त्यो टेस्ट नै डिफ्रेन्ट थियो क्या हिजोको खिरको चाहिँ। एनिवेज, तपाईँहरूलाई थाहा नै होला कि मेरो फर्स्टको भ्लग, सरी, के भन्छ त्यसलाई, सन्डेको भ्लग मन्डे आउँछ भने मन्डेको भ्लग ट्युसडे आउँछ, हजुरलाई थाहा नै छ होला। I hope हजुरले मन पराइदिनुहुन्छ होला भनेर आशा गर्दछु। र मैले चाहिँ अब मेरो बनाउने तरिका यस्तै हो। अनि अब मेरो कुकिङको इन्सपायर भनेको चाहिँ मेरो दिदी, मेरो दिदीले पकाउँदाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो होइन। मेरो मामु, मेरो दादाले त मैले कति डढाएको तरकारी, डढाएको भात पनि खानुभयो। एकदम सानोदेखि इन्ट्रेस्ट लिने थियो क्या म चाहिँ खानेकुरामा। अनि त्यही हो। अनि अलमोस्ट खिर तपाईँले देखिसक्नुभयो, अलमोस्ट पाकिसकेको छ यहाँनिर होइन। सो आलुको तरकारी चाहिँ म कसरी बनाउँछु तपाईँहरूले देखि नै हाल्नुहुन्छ आगे होइन। सो खिर भनेको चाहिँ आजभोलि I don't know, मलाई चाहिँ एकदमै मनपर्छ, तर मैले हिजो अलिकति खाएँ अनि थोरै अचार खाएँ, अनि त्यही हो, एकदम मिठो भएको थियो भनौँ न। अनि मेरो चाहिँ कुकिङको बारेमा त्यति धेरै भन्नु केही छैन। Cooking is like my one kind of happiness. मलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि टेस्टहरू ट्राई गर्नु मन लाग्छ। यसरी डिफ्रेन्ट डिफ्रेन्ट डिसहरू चाहिँ मलाई एकदमै ट्राई गर्नु मन लाग्छ साथीहरू। I don't know, खानुभन्दा पनि बनाउनु चाहिँ एकदमै हुन्छ नि इन्ट्रेस्ट लाग्छ क्या मलाई। अनि अरूलाई खुवाउनु, अरूलाई चखाउनु। तर अहिलेसम्म जहाँ पनि मैले गएर खानेकुरा पकाएँ, मेरो मामा घर यताउति होइन, त सबैले भन्नुहुन्छ एकदम मिठो बनाउँछौ भनेर हुन्छ नि। तेल चाहिँ पहिला अलिक बेसी हाल्थेँ, आजभोलि चाहिँ म खासै त्यस्तो धेरै हाल्दिनँ होइन। सो देख्नु सक्नुहुन्छ यहाँनिर मजाले म मस्त पारामा खिर के भन्छ त्यसलाई घुमाउँदैछु साथीहरू। अब आगे कसरी बनाउँछु हेर्नु होला है त। अनि त्यसपछि साथीहरू मैले अलमोस्ट सबै राखिसकेको थिएँ भाँडामा, म यसरी मिक्स गरेर होइन, मिक्स भन्दा नि त्यो रेडी गरिसकेको थिएँ। अब यहाँनिर तेल मात्रै तताइरहेको थिएँ। अनि मैले सोचेको थिएँ उतो पनि हाल्नु पऱ्यो भनेर, के भन्छ मेथी पनि हाल्नु, जिरा पनि हाल्नु पऱ्यो, फेरि तितो हुन्छ होला भनेर मैले चाहिँ त्यो तेललाई मात्रै झ्वाइँ गरिदिएँ लास्टमा। अनि अलिकति ड्राई भएपछि चाहिँ मैले मिक्स गर्नु लागेको थिएँ। अनि मैले फेरि त्यो के भन्छ त्यसलाई कागतीको रस हाल्नु बिर्सेको थिएँ क्या। अनि फेरि अनि मैले कागतीको रस निकालेर हालेँ, फेरि धेरै आयो क्या। अनि फेरि मैले त्यो धेरै भयो नि होइन, अनि अलिकति हालेर बाँकी चाहिँ मैले फ्याँकिदिएँ, किनकि त्यो तिलको दानाहरू फेरि हातमा थियो नि त, वापस बलमा जान्छ भनेर, के अरे बोतलमा जान्छ भनेर मैले चाहिँ फ्याँकिदिएँ। अनि मुछेँ साथीहरू। अनि मैले मेरो कुक कस्तो लाग्यो र मेरो कुकिङको बारेमा मैले भनेको छु, हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। लाइक, सेयर, सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। इफ कोही नयाँ भिजिट गर्दै हुनुहुन्छ भने I hope हजुरले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर आशाको साथ यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भेट्छु अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ bye bye and love you all and have a good day. See you guys in next video. Love you all.